हाम्रो यहाँ चाहिँ एकदम चनौलीको मोमो अनि सफल
हेलो सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लगमा सबैजनालाई स्वागत छ, welcome छ है त। आज मेरो बिदा रहेको छ है। आज म अब बाहिर निस्किन जान लागेको, सुपातिर जाउँ होइन भनेर निस्किन जान लागेको। आज चाहिँ मसँग दुईजना मान्छे हुनुहुन्छ। एकजना त मेरो भ्लगमा पहिला आइसक्नु भएको छ, एकजना दाइ त होइन, अझै एकजना दाइ चाहिँ आज नयाँ हुनुहुन्छ है। म हजुरहरूलाई उहाँसँग अहिले एकछिनपछि म भेटाउँछु है त। अब घरबाट निस्किन लागेको, तल दाइ आउँदै हुनुहुन्छ होला, अब तलै गएर भेटौँला है त।
पुरै गाडी गाडी रोकिरहेको छ, कहाँ रोकौँ कहाँ रोकौँ कन्फ्युज भएर अनि उता छिर्दिएको।
के छ अनि?
ठिक छ यार, के भ्लगमा हो
welcome छ मेरो भ्लगमा है।
के भन्छ अरे, यता पो गइछु के अरे त्यहाँ कसको मेरो साथीको रुम कहाँ तेह्रमा भने जस्तो लाग्थ्यो। तिम्रो चाहिँ कुन थियो पार्किङ?
यही त हो नि पार्किङ, ऊ यो गाडी यही सेतो हो, यही त हो नि।
यो भित्र यो व्हाइट कलरको। ए मान्छेहरू आयो भने चाहिँ यहाँ रोक्छ, बाहिर बाहिर रोक्ने हो।
त्यही हो। यहीँ रोक्ने हो क्या, बाहिर केही नरोके नि, यो सबै यहीँ रोक्ने हो, यहीँ रोक्दा नि हुन्छ।
ए हाम्रो चाहिँ ठिक छ के, हाम्रो चाहिँ अझै फराकिलो छ नि त यहाँ चाहिँ। यस्तो सिधा नि ल बाटो देखाउ ल, मलाई थाहा छैन फेरि यहाँको।
सिधै गयो भने त ल। ल अनि के छ अरू?
ठिकै छ यार, यो लाल लाग्दो रहेछ नि त। अनि यस्तो त क्यामेरा त्यसरी त यार मासु लिएर आइदिने हो आज ट्याङऱ्याङ्गै 10 किलो मासु लिएर आउनु पऱ्यो।
ल
अनि सपना के देखेको छु भन्दाखेरि डाँडा काँडामा खसीको मासु है, सपनामा त्यो म के जे गरेँ त्यो देखिहाल्छु कि झलासै। अनि पुरै खसीको मासु लिन गएर बाटोमा अनि रहेछ है ल सुरु भएर रहेछ है।
ल है गाइस, हामी मसँग मैले भनेको दाइ चाहिँ उहाँ हो है, नयाँ मान्छे होइन, भ्लगको नयाँ मान्छे। प्रमोद दाई त पहिले आइसक्नु भएको छ, एकछिनमा अब प्रमोद दाईकोमा जाने हो। सुनिल दाई चाहिँ पहिलोचोटि हो मेरो भ्लगमा होइन, केही छ भन्नु?
मेरो के छ भन्ने यार, अब भ्लगलाई सपोर्ट गरिदिनु भन्छन् सबैले है, सुनिरहेको हो।
ल
अब के छ अब यसको यो पैसा आउने बाटो गराइदिनु पर्यो सबैजना मिलेर है।
होइन, त्यही हो होइन।
भने ब्रोदर छ नि तसँग बोलिरहेको छु नि,
के छ हजुर?
के छ
हजुर हजुर, के हो, के आयो?
यो सिट कभर हो यार यो।
ए सिट कभर हो,
तपाईँलाई गिफ्ट हो, के छ अनि?
ठिक छ नि?
Welcome है त
आयो
म त
भ्लगमा फेरि नि।
आयो,
क्यामेरा त्यसार्दैन यार, सुरुमा साइको भएर आयो।
के चाहिँ?
क्यामेरा त्यसार्दिरहेको उसले, म त साइको भएर आएँ कि
ए हो र, ल अब हामी यस्तै हो होइन, के गर्ने अब होइन, अब ठिकै छ होइन।
के छ के छ भन्ने अनि?
मासु भन्ने चिजै यस्तै सपनामै देखिन्छ कि
होइन, प्रमुख अतिथि हाम्रो होइन आजको प्रमोद थापा।
नखाइकन नहुने।
के छ अनि प्रमुख अतिथिको अनि?
एकदम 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 ठिक छ। हामी अब एकदम होइन प्योर हाम्रो ब्रोइलर कुखुरा लिन जाँदैछौँ, अच्छा खासा होइन।
होइन,
नेपालमा
दुःख तँलाई फेरि काट्नु पर्ने, फेरि तनाव च्याउ।
काटकुट गर्नुपर्छ त्यसलाई चाहिँ, त्यसलाई
म मगाउँछु अहिले, मलाई त एमाजोनमा हेर्दै चक्कु
के चाहिँ? ए चक्कु, त्यो त 1200-1300 मा आउँछ।
त्यो लिङ्कबाट उसबाट खोलिदिन्छ क्या लिङ्कको।
दाउ होइन,
फेरि
अँ दाउ हो, 1200-1300 मा आउँछ त्यो।
दाउ
मलाई फेरि चाहिरहेको छ क्या, छैन
दाउ ठ्याक नेपालकै जस्तै हुन्छ।
नेपालको जस्तै जस्तै हुन्छ।
नलिएरै भएन। के भन्छ अरे, कस्तो नौ
अनि अरू के छ अनि हालखबर?
मान्छे आज जाने
डिजाइन।
जान्छ आइफोन 17 प्रो म्याक्सबाट अझै आज त
प्रोम्याक्स हो अझै।
मार्केटमै आएन यो मोबाइल त अझै
होइन होइन, यहाँ चलाउनु नजान्ने यार, कस्तो यार, कहाँ हो, के हो, के ल्यायो यार, अनभिज्ञ यार पुरै यार
अनभिज्ञ नै
फर्स्ट टाइम भ्लग, त्यही पनि फेरि यत्रो महँगो मोबाइलबाट भएर फेरि मान्छे नचिन्नेला फेरि।
भएको खालबाट। तर होइन यो मोबाइलबाट लास्टै गोरो देखाउँदो रहेछ
मान्छे गायब।
हो
केमा?
ओइ, हामीले एकचोटि हेरेको होइन, लास्टै गोरो देखाएको छ कि
जस्ताको त्यस्तै
अझै म नि गोरो हुन्छु
अब कुरै नगरौँ न।
भनेपछि जस्ताको त्यस्तै आउँछ।
या म नि त
यो एडिटिङ पनि हुन्छ कि के हुन्छ यो भिडियो हो कि?
के चाहिँ
जस्तै हामी नर्मल भिडियो बनाउँदा त पोस्टमा हाल्दाखेरि त खासै राम्रो आउँदैन नि त होइन र? एडिट सिडिट गरे
एडिटिङ गर्न पनि मिल्यो भन्नाले अलि ब्राइटनेसहरू बढाउने, कन्ट्रास्टहरू घटाउने बढाउने सबै मिल्यो।
ए
तर त्यो तपाईँको त्यो गर्दा चाहिँ क्वालिटी घट्छ कि भिडियोको।
म त फेरि भिडियो कल गर्दा नि फिल्टर हाल्ने बानी छ, घरमा गर्दा नि जहाँ गर्दा नि के सुरुमा अन फिल्टर अन भइहाल्छ कि मेरो अटोमेटिकली।
राम्रो देखिने
राम्रो देखिने भन्दा नि आफूले आफूलाई हेर्दाखेरि नि त्यो रियलमा कस्तो हुन्छ नि त, त्यस्तो त होइन।
विदेश आएको भन्नु पर्यो जात्रा अनि चर्लक्क नेपालबाट हेर्दा त गोरो चिटिक्क परेर देख्नु पऱ्यो नि त।
तर अरू कसैले गर्दैन नि त, म चाहिँ सुरुमै फिल्टरमा गइहाल्छ क्या मेरो हात।
अनि
होइन कसैको बानी हुन्छ कि
होइन जान्छ घर घर हो।
म त त्यति भएको पनि छैन हौ।
म त घरमा बोल्दा त किन गर्नु पर्यो र भन्छन् होइन, तर मेरो गइहाल्छ क्या अटोमेटिकली।
त्यो सही।
आफूले आफूलाई हेर्दा पनि त्यो रियलमा कस्तो हुन्छ नि त
त्यही त भनेको छु त नि मैले, चट्ट जापान आएको छोरो अनि छिटिक्क नभइकन त चट्याक्क अनि यो महँगोमा
होइन। त्यस्तो
तपाईँको यो भन्दा चाहिँ के अरे लोपियाकै ठिक हुन्छ कि बङ्गुरको मासु चाहिँ ठुलो हुन्छ होइन, दुई तिनजना
तर त्यो मासु पनि कुनै दिन सस्तो भएको हुन्छ क्या रुपियाँको चाहिँ, तर त्यो दिन पर्नुपर्छ क्या।
एक दुई सही हो।
4000को लिएर आएको उसबाट होइन।
त्यो अहिलेको भन्दा त यो लान ठिक थियो यो होइन, खैरो त्यहाँको एउटै त प्राइस हो नि,
यो ठिक नि, यो यस्तै हो अनि यो फ्रोजन नि होइन, यस्तो लिएर गएको कि मैले
फ्रोजन पनि होइन होइन।
यो पनि बङ्गुरै
लाप्सा लगाएको, लाप्सा
अनि
हो।
4000को लाप्सा लगाएको थिएँ। यो ठिक छ कि यो बोसो छ क्या, त्यो मैले लगाएकोमा अलिक फलमासु धेरै थियो कि
यो मन पराउने त यो खान्छ नि केटा, यो तिनवटा लेयरको हो नि त यो त, यो रे छाला
यो त मिट उसमा पनि छ नि तपाईँको होइन?
छाला बोसो मासु
अनि बोसो मासुको हो नि त।
कति यसको प्राइस
यो ठिक लाग्छ क्या मलाई चाहिँ, तर मेरो बुढीले खान्न र पो त अहिले कुरा त्यहाँ छ क्या फेरि।
है? बुढीहरूले नखाने भएपछि नि कुरो बिग्रिन्छ कि।
त्यसले खाने भनेपछि भान्सा चिकाउ हुन्छ क्या, मिक्स मासु भएपछि फेरि तनाव हुन्छ नि त, माता चढ्यो भने झ्याउन्छ होइन।
हो
माता चढ्न दिनु भएन, देवीलाई माता चढ्न दिएर हुन्छ।
म यस्तो लगाएको कि मैले ट्याक्कै यस्तै लिएर आएको मैले कोस्टकोबाट
देवीलाई
दाइ त उचाल्नु त एकचोटि दुइटा हातले
5,000 मेलमा हाल है फेरि।
थम्ने लाल्लाई हो क्या। ल यता हेर्नु हो। ल खानामासम्म चामल 10 किलोलाई 8619, 10 किलोलाई 8943 है। कस्तो छ जापानमा चामल लास्टै महँगो। 5 किलोलाई 4839। हामीले अब सपिङ सिद्धिएको छ है। मैले यति सामान लिएँ, दाइहरू त्यहाँ रेजीमा हुनुहुन्छ, पैसा तिर्दै हुनुहुन्छ। अब के कति आउँछ उगाइ के है, पैसा तिर्छौँ।
बेलुकाको पनि बनाउनु पर्यो कि बेलुकाको घर पनि बनाउनु पर्यो।
ल ल बेलुकाको नि है।
त्यो बनाइसक्यो बल्ल बनाउनु।
मासु सासु ल्याएर होइन टक्क अब चाहिँ
3-4 साइज छ।
बास्नै मिठो आउँछ क्या है।
काटन कुटुन प्रोग्राम भइरहेको छ।
पानी पऱ्यो
बाहिर है भिड्ने पानी पऱ्यो क्या बारतालीमा बसेर होइन जापानको
म चाहिँ यसको साहु हकदार।
साहु होइन। के छ अनि तपाईँको प्रतिक्रिया मासु काट्नेमा चाहिँ?
प्रतिक्रिया चाहिँ होइन, राम्रो खाऊ, हलालको नखाऊ, हलालको त
अनि मासु अस्ति हामीले पकाएर खाएको है, अस्ति हामीले पकाएर खायौँ कि त्यो मैले त्यो मेरो चक्कु कति नगरेर छेक्क छेक्क भयो मासु, अनि त्यो खुडियो। अनि अस्ति पराउले काटेको त धनियाँ झन् रोपियाको धनियाँ हालेर दामी ग्रेभी बनाएर
तपाईँको मासुमा चाहिँ धनियाँले छुट्टै स्वाद ल्याउँछ क्या होइन,
अनि रोपियाको धनियाँ स्पेसल
मासु भनेपछि रातो प्याज हाल्ने,
मिठो हुन्छ के रातो प्याज धनियाँ होइन
रातो प्याज चाहिँ म युज
रातो प्याज हाल्ने।
टमाटर।
गर्दिनँ यार, मिठो हो भन्छन् है। रातो प्याज चटपट सटपटमा पनि हाल्छ, बनाउँछ
हो
महँगो छ नि त।
कि तपाईँ बुच्चर खोल्नुहुन्छ?
होइन बुचर खोल्ने त म त एउटाले त्यो भ्लग बनाएको थियो नि त, 30 सेकेन्डमा एउटा कुखुरा काटेको, म पनि बनाइदिउँ कि भन्ने लाग्छ कहिले काहीँ त।
है मासुको मात्रै बुचर खोल्ने पनि चल्छ होला है,
अनि फ्रेस मासु खानु पायो भने त हारालुस हुन्छ नि, हारालुस हुन्छ नि।
फ्रेस मात्रै ल्याउने कि पुरै। अनि तपाईँको यो नेपालमा जस्तै किलो आधी किलोमा बेच्न पाइने कि, बेचिदिने कि 1 किलो।
मान्छे कहाँ पुग्छन् गयो हेर न। चाहिँ यहाँ आइपुग्यौँ है। यहाँ चाहिँ अब यस्तो भइरहेको छ र अब मैले चाहिँ ल ह्यान्डल गरिदिनु पर्यो अलिअलि। यो हाम्रो दद्रेनी गाइजहरू हो। ल हाम्रो यहाँ चाहिँ एकदम चनौलीको मोमो अनि सफलको मोमो खाइरहेको भएर चाहिँ भाउजूले यही सिकेर आउनु भएको रहेछ। भाउजूको खुबी हाम्रो बिनाको बिना मोटाइ चाहिँ अहिले अलिकति के हो अस्तिको भन्दा होइन, अलि सही भन्थ्यो नि यो।
ल से गर ल से।
ससेस बनाउँछु
फ्राई गरिदिन्छु नि है एकछिन है। के गर्नु पर्यो मैले?
ल गाइज, खाएर आइयो है, सुनिल दाईकोमा गएर खाएर आइयो मोमो, ससेज अनि इत्यादि इटिसी इटिसी टिसी है, धेरै कुरा खाइयो होइन। सुनिल दाईलाई र भाउजूलाई धेरै धेरै धन्यवाद। प्रमोद दाई र भाउजू पनि घर जानुभयो अनि हामी पनि घर आयौँ। अब आजलाई यति नै होइन, अरू भिडियो जस्तै यो भिडियो पनि एकदम माया गरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है त। अबको भेट नेक्स्ट भिडियोमा है त। Bye bye.